राज्यको मूलधारबाट अलग थलग भएको हुन्छ। राज्यको नीति निर्माण गर्ने ठाउँमा, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा जो साँच्चै नै बहिष्करणमा परेको हुन्छ त्यो आदिवासी हो, जसको निश्चित आफ्नो पैतृक थातथलो हुन्छ र त्यो पैतृक थातथलोमा बसेर जुन जुन खालको भाषा बोल्छ उसले राज्यले बोल्ने भाषाभन्दा, राज्यको भाषाभन्दा या सरकारी भाषाभन्दा अलग भाषाको अभ्यास गरिरहेको, बोलिरहेको जुन भाषिक समुदाय हो त्यो आदिवासी हो। त्यस्तै प्रकारले राज्यले जुन संस्कार संस्कृतिलाई आफ्नो संस्कार संस्कृति मानेर चाडपर्वमा बिदा दिन्छ, चाडपर्व मनाउँछ र त्योभन्दा अलगै आफ्नो छुट्टै चाडपर्व, छुट्टै संस्कार संस्कृति मनाइराखेका जसले हुन्छ त्यो मानव समुदाय आदिवासी हो। आदिवासीहरू स्वाभाविक रूपले व्यक्तिवादी भन्दा समुदायमा आधारित, त्यसकारणले जसको समाज व्यवस्था समुदायमा आधारित हुन्छ, जसको समाज व्यवस्था उच्च र निचको आधारमा, तल्लो र माथिल्लोको आधारमा चाहिँ विभाजित हुँदैन, त्यो आदिवासी समाज हो। र जसको लिखित इतिहास हुँदैन त्यो आदिवासी हो। साँच्चै नै नेपालको आदिवासीहरू आजसम्म इतिहास, गुरुङको लिखित इतिहास छैन, तामाङको या अरू चाहिँ सबै आदिवासीहरूको लिखित इतिहास छैन, किनभने उनीहरू राज्यमा चाहिँ हारेका चाहिँ समुदायहरू हुन्। त्यस कारणले राज्यको विभिन्न ठाउँहरूको नाम जुन भाषाको नामबाट हुन्छ त्यो ठाउँको सबभन्दा पहिला आएर बसेको आदिवासी हो। तर नेपालमा एउटा चाहिँ कुरा चाहिँ भएको छ, धेरै वर्ष अगाडिदेखि, सायद टक्कै म भन्न सक्दिनँ, इतिहासकारहरूले या चाहिँ समाजशास्त्रीहरू, मानवशास्त्रीहरूको चाहिँ विषय होला यो पत्ता लगाउने, अध्ययन गर्ने, तर हाम्रो इतिहासहरू मेट्ने प्रयत्न चाहिँ विगतको राज्यले गरेको छ। तमु भाषाको हाम्रो आफ्नै गाउँठाउँको चाहिँ नाम छ, आफ्नै चाहिँ सबैको चाहिँ नेजारको नाम छ। तर आज चाहिँ राज्यले संवैधानिक रूपमा पुकार्नु पर्दा या प्रशासनिक रूपले भन्नु पर्दा ती नामहरू तपाईँले कहीँ कहीँ भेट्न फेला पार्नुहुन्न। कोण भन्ने नाम तपाईँले कहीँ फेला पार्नुहुन्न, आज घान्द्रुक मात्रै फेला पार्नुहुन्छ। आज उहाँले कतिले भन्छ नि घनपोखरा नाम चाहिँ त्यो कहाँबाट आइपुग्यो? त्यो हाम्रो इतिहास र संस्कार र संस्कृतिमाथिको अतिक्रमण थियो राज्यको। हामीले एउटा कुरा बुझ्नुपर्छ, राज्य जहिले पनि राज्यले इतिहास जित्नेहरूको मात्रै लेखेका हुन्छ, जो राज्यमा राज्य चलाइराखेका हुन्छ त्यसले इतिहासमा उसले विजय हासिल गरेका हुन्छ। इतिहासमा पराजितहरूको कहिले पनि इतिहास लेखिन्न। राणा शासनको इतिहास किन लेखियो, किराँतीहरूको इतिहास किन लेखियो, थोरै थोरै लेखियो होइन, के तिनीहरू कुनै बेला ठुलो शासक थिए? लिच्छवीकालको मल्लकालको इतिहास लेखियो, शाह वंशको इतिहास लेखियो, किन त्यो बेलामा उनीहरूको राजकाज थियो, रजगज थियो, शासन सत्तामा उनीहरूको बाहुबल थियो, उनीहरूको शक्ति थियो, पहुँच थियो, त्यस कारण उनीहरूले आफ्नो आफ्नो इतिहास लेखे। हामी आदिवासीको इतिहास लेख्ने कोही भएन। त्यस कारणले आदिवासीहरू आज संसारभरि आफ्नो सबै ठाउँको आदिवासीहरू आफ्नो अस्तित्वको, आफ्नो इतिहासको रक्षाको लागि, आफ्नो पहिचानको, पहिचान भनेको तपाईँको पहिचान चाहिँ संस्कृतिसँग जोडिया हुन्छ, तपाईँको थातलोसँग जोडिएको हुन्छ, तपाईँको भाषासँग जोडिएको हुन्छ, तपाईँको संस्कार र संस्कृतिसँग जोडिया हुन्छ, तपाईँको कर्मकाण्डसँग जोडिया हुन्छ। तर ती सबै सबै ठाउँ चिजबाट बिस्तार बिस्तार यो नेपालको सायद 2-3 हजारको वर्षको यो पुरानो राज्यमा आज त्यस कारणले फेरि पनि हामीले चाहिँ यसको एक खालको पहिचानको लडाइँ लड्यौँ हामीले 62-63 सालको आन्दोलनदेखि करिब मिजोरम या मणिपुर या आसाम या चाहिँ झारखण्ड यस्ता मुलुकहरू, ठाउँहरू, प्रदेशहरू, आदिवासीहरूको प्रदेश, अरू धेरै ठाउँमा त्यहाँ चाहिँ उनीहरूको प्रदेश छैन। उनीहरू पनि जनसङ्ख्यामा साह्रै सेड्युल कास्ट भन्छ उनीहरूलाई, इतिहासमा उनीहरूलाई चाहिँ अल्पसङ्ख्यक भनेर चाहिँ दर्ज भएर उनीहरूलाई छुट्टै अधिकार दिएर राखेको छ इन्डियाले।
सबभन्दा ठुलो समुदाय आदिवासी जनजातिहरूको हामी करिब करिब 38% थियौँ। विगतको जनगणनाले यो पछिल्लो कालको जनगणनाले चाहिँ हाम्रो सङ्ख्या घटेको देखाएको छ। सायद घटेको पनि हुन सक्दछ, किनभने हामी धेरै मान्छेहरू चाहिँ प्रवासमा गयौँ। हामी बेलायतमा धेरै बसाइ सर्यौँ, अमेरिकातिर धेरै गरेर सरेका छौँ। हिजो जो चाहिँ भूपुहरू थिए, सैनिक थिए ब्रिटिस आर्मीका, तिनका सबै परिवार चाहिँ त्यो बेलायततिर बसेको चाहिँ हुनाले गुरुङ, मगर, राई, लिम्बू लगायतका जो जो व्यक्तिहरू चाहिँ सिपाही थिए, ब्रिटिस आर्मीमा थिए, उनीहरू सबै चाहिँ आफ्नो देश, थात थलो, आफ्नो मातृभूमि। हामी यहीँ चाहिँ भिरपाखमा रमेर बस्छौँ भन्छौँ हामी गीतमा, तर हाम्रो मान्छेहरू सबभन्दा बढी चाहिँ विदेशमा जाने मान्छेहरू, आफ्नो थात थलो इतिहास छोडेर जाने मान्छेहरू हाम्रो धेरै छन्। त्यस कारणले करिब 1.5% चाहिँ जनसङ्ख्या चाहिँ जनजातिहरू घटेको थियो। त्यो घट्नेमा धेरै गुरुङ र मगर नै परेको छ। त्यस कारणले अब हामीले चाहिँ समीक्षा गर्नुपर्ने छ। अहिले राज्य संविधानले केही न केही सम्बोधन गर्यो हाम्रो। यो राज्य अब बहुजातीय राज्य हो, यो राज्य आज बहुधार्मिक राज्य हो, यो राज्य अब बहुसांस्कृतिक राज्य हो, यहाँ धेरै भाषा बोल्ने मान्छेहरू भएको यो बहुभाषिक राज्य हो। त्यो कुरा स्वीकार गरियो र राज्यमा सबैलाई समान अधिकार छ भनेर प्रबन्ध पनि गरियो। र सबै कुराहरूमा, राजनीतिमा होस्, आर्थिक ठाउँमा होस्, सबै ठाउँमा समान अधिकार छ, समान अवसरको सृजना गरेको छ भनेर पनि भनियो। तर समान अवसरको व्यवस्था भएको छैन अहिलेसम्म पनि। समान अवसर भन्छ, तपाईँले पनि दौड्न पाउने, मैले पनि दौड्न पाउने भन्ने हुन्छ। तर एउटा एक खुट्टा भएको मान्छे र दुई खुट्टा भएको मान्छे चाहिँ दुइटैले चाहिँ समान अवसर छ, दौडेर जित्यो भने जसले पनि पाउन सक्छ भनेर चाहिँ दौडिने अधिकार दुइटैलाई छ भन्दाखेरि दुईवटा खुट्टा भएको मान्छेसँग एउटा खुट्टा भएको मान्छेले दौडन सक्छ? सक्दैन। अहिले हाम्रो स्थिति पनि त्यही हो। राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रले पछाडि परेको हुनाले हामी चाहिँ तपाईँको एउटै खुट्टा जस्ता मान्छेहरू छौँ, जसले हामीले अगाडि बढिसकेको समुदायसँग तत्कालै चाहिँ समान अधिकार छ भनेर हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ अहिले। त्यसको लागि समान अवसर चाहिन्छ। म एउटा मात्रै उदाहरण भन्न चाहन्छु। एउटा बोर्डिङमा पढेको एउटा बच्चा र गाउँको स्कुलमा पढेको बच्चा दुइटैलाई चाहिँ युनिभर्सिटीमा जोइन हुने समान अधिकार छ। सबैले युनिभर्सिटीमा चाहिँ जोइन भर्ना हुन पाउने समान अवसर छ। कसैलाई विशेष अवस्था छैन, अवसर छैन, बराबर अधिकार छ भन्छ, बराबर अवसर छ भनिन्छ। तर अवस्थाले के भन्छ? एउटा धेरै राम्रो स्ट्यान्डर्ड भएको बोर्डिङ स्कुलमा पढेर आउँछ, अर्को गाउँमा चाहिँ मास्टर पनि नभएको, खेल सामग्री पनि अब पाठ्य सामग्री पनि नभएको, धेरै चाहिँ राम्रो चाहिँ पढाइ नभएको तेस्रो गाउँबाट आउने बच्चा र एउटा राम्रो चाहिँ त्यो एउटा सरकारले नै 5-10 करोड हालेर चाहिँ अनुदान दिएर चलाएको बोर्डिङ नीलकण्ठ र चाहिँ जिबिएस यहाँ गण्डकी बोर्डिङ स्कुल, दुइटै ठाउँको विद्यार्थीहरूलाई चाहिँ बराबर अधिकार छ, समान अवसर पनि छ चाहिँ तपाईँको युनिभर्सिटीमा पढ्ने, या चाहिँ डक्टरको छात्रवृत्तिको लागि या इन्जिनियरको छात्रवृत्तिको लागि उनीहरूलाई समान बराबरै अधिकार छ। त्यो चाहिँ जाँच दिनको लागि समान अवसरै छ। तर अवस्था चाहिँ फरक फरक भएको हुनाले, वर्गीय रूपले एउटा धनीको छोरा एउटा चाहिँ गरिबको छोरा भएको हुनाले, या एउटा धनीको छोरी या गरिबको छोरी भएको हुनाले, या एउटा असाध्यै आधुनिक चाहिँ सुविधाले सम्पन्न स्कुलमा पढेर आएको बच्चा र गाउँमा जेन तेन गुजरा गरेर पास गरेर आएको बच्चाको बिचमा समानता कहाँनिर हुन्छ? त्यस्तै यस्तै असमानता हामीले भोगिरहेको छौँ आज पनि। त्यस कारणले संविधानले व्यवस्था गरेर मात्र हुँदो रहेछ, हामीले त्यसलाई कसरी व्यवहारमा चाहिँ लागू गर्छौँ त्यो ठुलो कुरा रहेछ। म एउटा उदाहरण भन्छु तपाईँलाई। अमेरिकामा आजभन्दा 108 वर्ष अगाडि न्यू मेक्सिको भन्ने ठाउँमा त्यहाँको पाब्लोहरूमा चाहिँ व्यवस्था गरियो आदिवासीहरूलाई चाहिँ अलग्गै चाहिँ आदिवासीहरूको एउटा सङ्गठन संरचना चाहिँ अहिले आदिवासी जनजाति महासङ्घ जस्तै प्रतिष्ठान जस्तै अमेरिकन सरकारले गठन गरेर 1912 सालमा आरक्षणको व्यवस्था गरियो। अनि उनीहरूलाई मुद्दा पर्दाखेरि अदालतमा पनि त्यो के अरे मुद्दा लड्नको लागि अङ्ग्रेजै जानुपर्ने भयो, अङ्ग्रेजलाई राखियो। 2012मा आएर मूल्याङ्कन एक वर्ष 100 वर्षपछिको मूल्याङ्कन गर्दाखेरि के देखियो थाहा छ? त्यहाँको आदिवासीहरूको 100 वर्ष अगाडिको जे अवस्था थियो 100 वर्ष पछाडि त्यसमा 1% पनि सुधार आएन। यसबाट हामीले सिक्नुपर्ने के रहेछ भनेदेखि हामी नेपालका आदिवासीहरूले पनि संविधानमा जे अधिकार दिएको छ, ऐन कानुनले जे अधिकार दिएको छ, त्यसै खालि चाहिँ अलग थलग भएर बसेर मात्र हुँदा समाजमा घुलमिल भएर मिसिएर मेन स्ट्रिमिङ भन्छ अङ्ग्रेजीमा, मूल प्रवाहीकरण हुने, समाजको चाहिँ राजनीतिको मूल प्रवाहीकरणमा हामी पस्नु पर्दछ, आर्थिक क्षेत्रको मूल प्रवाहीकरणमा हामी पस्नु पर्दछ। सक्दो नसक्दो हामी त्यहाँ पनि प्रतिस्पर्धा गर्ने चाहिँ हामी जमर्को गर्नुपर्छ। हामीले आक्रमण डरलाग्दो छ, त्यसबाट चाहिँ बच्नको लागि अस्तित्व मेटाउने कुरामा तिनवटा कुराले चाहिँ प्रभाव पार्यो भनेर चाहिँ लेखेको छ त्यहाँ। संयुक्त राष्ट्रसङ्घको निष्कर्ष हो। त्यहाँ के भनेको छ? Agreement, guns and Christianity are three enemies of indigenous people भनेर लेखेको छ। मूल ढोकामा ठ्याक्कै चाहिँ क्रिस्चियन धर्म, बन्दुक भनेको सेना लगाएर, राज्यले सेना लगाएर मारेर लखटेर उनीहरूलाई चाहिँ तपाईँको पराजित गरेको छ, उनीहरूको अस्तित्व मेटाउने काम गरेको छ। या राज्यले चाहिँ हामीलाई फकाएर चाहिँ सम्झौता गरेर, सम्झौता गरेपछि हाम्रो आन्दोलन रोकिने भयो। एकपटक सम्झौता गरिसकेपछि राज्यले फेरि चाहिँ तपाईँको हाम्रो चाहिँ हामीले सबै हतियार छोड्छौँ, सबै आन्दोलन छोड्छौँ अनि हामी निशस्त्र भएको बेलामा, हामी निर्बलीय भएको बेलामा फेरि राज्यले फेरि धोका दिन थाल्दछ। यो संसारकै राज्यको चाहिँ चरित्र हो, यहाँको मात्रै होइन। त्यसकारणले आदिवासीहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले बेला बेलामा सम्झौता गर्छौँ, हामीले सम्झौता गरायो यो चाहिँ संविधान सभाको संविधान निर्माण गर्ने बेलामा। अब त्यो सम्झौता गरिसके पछाडि के हुँदो रहेछ भनेदेखि हामीले त्यसको चाहिँ ख्याल गरिएन भनेदेखि या त्यो सम्झौता अनुसार चाहिँ सम्झौता पालना गर्ने कुरामा राज्यलाई फेरि दबाब दिइरहेन भने, त्यसमा हाम्रो प्रभावकारी भूमिका भएन भने राज्यले हामीलाई दिएको चाहिँ एक हातले दिएको अधिकार बिस्तारै बिस्तारै अर्को हातले तलबाट लिइराखेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामी। अहिलेसम्म त के के ठाउँमा त्यस्तो भएको हुन सक्दछ। त्यस कारण हामी आदिवासीहरू चाहिँ धेरै सक्रिय भएर लाग्नुपर्छ। आदिवासीहरूको संस्कार सबभन्दा चाहिँ ठुलो कुरा के हुन्छ भने हामी कुन बेला कमजोर हुँदो रहेछौँ भने हाम्रो संस्कारका कारणले, हाम्रो चालचलन, हाम्रो संस्कृतिको कारणले आदिवासीहरू भन्दाखेरि पहिले पहिलेका मान्छेहरूले हाम्रो कुनै विवाद थिएन। हामी एउटै धर्म मान्ने, एउटै भाषा बोल्ने, एउटै संस्कारमा, एउटै संस्कृतिमा, एउटै इतिहासमा हुर्केर एउटै थातथोलोमा बसेका हामीहरू, त्यसको अभ्यास गरेर आइरहेको हामीहरू होइन। त्यस कारणले गुरुङ समाज साँच्चै नै दही जस्तै जमेकै थियो। अब त अहिले त जमिरहेको दहीमा चाहिँ कागतीको झोल चाहिँ निचोरेर हालिदिएको छ, अनि हामी अलिअलि फाट्न थालेका छौँ, त हामी अलिअलि कमजोर हुन थालेका छौँ। त्यस कारणले आफ्नो पहिचानको लागि सबभन्दा ठुलो कुरा चाहिँ जब चाहिँ उसको संस्कृतिलाई छोडेर उसले आधुनिक नयाँ संस्कृतिको चाहिँ अवलम्बन गर्न थाल्दछ, सबभन्दा कमजोर त्यही बेला हुन्छ आदिवासीहरू। त्यस कारणले हामीले आफ्नो संस्कार संस्कृतिलाई छोड्नुहुन्न भनेको हो। आफ्नो संस्कार आफ्नो संस्कृतिमा चाहिँ अडिग रहेर त्यसमा बाँधिएर सबै एकजुट भएर बस्यौँ भने हाम्रो ताकतलाई दुनियाँको कुनै चाहिँ पहाडले सेक्न सक्दैन, कुनै चाहिँ नदीले बगाउन सक्दैन, घामले पनि पोल्न सक्दैन, पोलेर बिलाउन सक्दैन। हामी शक्तिशाली हौँ। म ग्वाटेमालामा चाहिँ के अरे बोलिभियामा जहाँ त्यहाँको आदिवासीहरूले चाहिँ आदिवासीहरूको चाहिँ के अरे पार्टी नै खोलेर आदिवासीहरूले चाहिँ आफ्नो चाहिँ राष्ट्रपति पहिलो राष्ट्रपति निर्वाचित राष्ट्रपति आदिवासीहरूले छनेको इभो मोरालेस भन्ने बोलिभियाको। अनफर्चुनेटली मैले उसलाई भेट्न पाएन होइन, तर उसलाई भेटेँ मैले, उसको चाहिँ विदेश मन्त्रीलाई भेटेँ, उसको कानुन मन्त्रीलाई भेटेँ, सबैलाई भेटेँ मैले। त्यहाँको आदिवासीहरूले चाहिँ के भन्छ भने त्यसैको नजिकको चाहिँ अर्को ग्वाटेमाला भन्ने ठाउँमा पनि त्यहाँको आदिवासीहरूले लामो लडाइँ लड्यो। पहिला पहिला चाहिँ गाउँमा चाहिँ के अरे समुदाय समूह घरमा या हाम्रो पहिले पहिले झिम्मल घरमा भने जस्तो या सभा ठाँट्यो भने जस्तो जम्मा गर्यो। जम्मा गरेर चाहिँ भने त्यो जम्मा भइरहेको बेलामा युरोपबाट क्रिस्चियनहरू गएर पस्यो। पहिला उनीहरूको चाहिँ धर्ममा, उनीहरूको संस्कारमा, संस्कृतिमा फाटो ल्याउनु पऱ्यो नि। फाटो हान्दै हान्दै मारेर 450वटा गाउँहरूमा एउटा कमिला पनि चाहिँ नबाँच्ने गरेर चाहिँ सब ध्वस्त बनाएको, आदिवासीहरूको अस्तित्व समाप्त पार्नको लागि राज्यले यस्तोसम्मको हरकत गर्छ ती कतिपय ठाउँहरूमा। त्यस कारणले त्यहाँको आदिवासीहरू आज ठुलो चाहिँ सङ्कट बेहोर्नु परेको छ। त्यसो भएर मैले चाहिँ भन्न खोजेको कुरो के छ भने त्यहाँ चाहिँ आदिवासीहरूको 67-70% आदिवासीहरू छ र पनि उनीहरूले चाहेको जस्तो संविधान अझै पनि बनाउन सकेका छैन। नेपालमा त हामीले यति थोरै भएर पनि जे संविधान बनायौँ अब त्यसलाई समातेर त्यसलाई जसरी पनि कार्यान्वयन गर्ने ठाउँमा पुर्याएर चाहिँ हामीले आफ्नो समृद्धिको लागि, आफ्नो भाषाको संरक्षणको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ धेरै उपलब्धि हासिल गरेको, हाम्रो आफ्नो ठाउँमा बस्दाखेरि हामीले धेरै चाहिँ पाएको जस्तो लाग्दैन, तर संसारको इतिहास हेर्दाखेरि आदिवासी आन्दोलनको चाहिँ सबैको तुलना गर्दाखेरि हामीले चाहिँ कम चाहिँ सफलता हासिल गरे होइन। धर्मनिरपेक्ष राज्य घोषणा गर्न लगायौँ हामीले। हामीले आदिवासीहरूको चाहिँ आइएलओ कन्भेन्सन 169लाई चाहिँ मान्छेबाट राज्यलाई चाहिँ त्यो निर्णय गर्न लगायौँ, तर आजसम्म कानुन बनाएको छैन। किनभने सम्झौता भयो हामीसँग, हामीले जित्यो भन्ठान्यौँ, त्यसलाई छोड्यौँ, अनि हामी आफै फेरि तितरबितर भयौँ, अनि आज फेरि आइएलओ कन्भेन्सन 169 चाहिँ लागु हुँदैन, भइराखेको छैन। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूसम्म चाहिँ के निवेदन गर्न खोजेँ भनेदेखि आज तमु पेलु सङ्घले तमुहरूको इतिहास, भाषा, धर्म, संस्कृतिको संरक्षणको लागि जसरी लागेको छ, यो तपाईँहरूको यो अभियान चाहिँ एकदमै महत्त्वपूर्ण अभियान हो। साँच्चै नै सबै आदिवासीले सिक्नुपर्ने कुरा यही हो। हामीले यसरी नै अगाडि बढ्नुपर्छ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो इतिहासलाई चाहिँ तपाईँको राज्यको मूल प्रवाहमा प्रवाहीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ भूमिका खेल्नु पर्दछ। त्यसको लागि राजनीतिमा पनि हाम्रो चाहिँ आफ्नो पहुँच पुग्यो भने त्यसले ठुलो काम गर्छ। हामी जहिले पनि पाखा बसेर चाहिँ हामीले धेरै जतिसुकै सङ्ख्या होस् न, हामी पाखामा बसेर चाहिँ जब चाहिँ नीति निर्माण गर्ने ठाउँमा हाम्रो चाहिँ आफ्नो मान्छे जाँदैन, जब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ आज 77वटा चाहिँ जिल्ला कार्यालयको स्टुडियोमा चाहिँ कति होला त त्यो आदिवासीहरू? तपाईँहरूसँग हिसाब किताब छ कति होला? अनि एउटा सानो कुरा चाहिँ मुद्दा पर्छ चाहिँ के अरे केही कुरामा या सानो ठाउँमा चाहिँ अब धर्मनिरपेक्ष राज्य भयो, मान्छेहरूलाई चाहिँ तपाईँको कहाँ चाहिँ मरेको चाहिँ गाई खान्छ भन्ने ठाउँमा अझ पनि के अरे मुद्दा खेप्नु परिराखेको हुन्छ। यस्तो किन हुन्छ? किनभने त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ तपाईँ हामी छैनौँ, त्यसले त्यो समस्या पारेको हुन्छ। त्यस कारणले राजनीतिमा पहुँच आजको महत्त्वपूर्ण विषय हो। आदिवासी, नेपालको आदिवासी जनजातिहरूले राजनीतिमा पहुँच बढाउनु पर्दछ। आर्थिक उद्यम गर्ने ठाउँमा, व्यवसाय गर्ने ठाउँमा चाहिँ हामी धेरै लाग्नु पर्दछ। मैले मूल प्रवाहीकरण भनेको त्यही हो। र नीति निर्माण बनाउने ठाउँमा चाहिँ सांसदहरूमा प्रतिनिधि सभा होला, राष्ट्रिय सभा होला, प्रदेश सभा होला या नगरसभा, गाउँसभामा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ हामीले पुर्याउन सक्छ, पुर्याउनु पर्छ। किनभने पार्टीहरूलाई बाध्य छ। आज समुदायको चाहिँ समानुपातिक प्रतिनिधित्वको आधारमा जितेर आउन सक्दैन पछाडि परेको समुदाय भनेर उसले समानुपातिक प्रतिनिधित्वको व्यवस्था पनि गरेको छ। त्यस कारणले गर्दाखेरि 40% त हाम्रो चाहिँ त्यसरी नै छनौट गरेर चाहिँ गइराखेको हुन्छ। त्यसमा हामीले राजनीति गरे पो हाम्रो मान्छे छानिन्छ, राजनीति गर्दैनौँ हामी, अनि खोज्दाखेरि अर्कै अर्कै मान्छेलाई फेला पार्छ। त्यस कारणले राजनीति चाहिँ सबै कुराको चाहिँ निर्णय गर्ने ठाउँ, नामै राजनीति, नीतिको राजा राजनीति, सबै नीतिहरूको निर्धारण गर्ने, निर्क्यौल गर्ने ठाउँ भनेको राजनीति नै हो। त्यो राजनीति अगतिलो भयो भने हामी सबैले दुःख पाउँछौँ, त्यो राजनीति गतिलो भयो भने हामी सबैले सुख पाउँछौँ, त्यो राजनीति स्थिरतातिर गयो भने हामीले समृद्धितिर जान्छौँ, हामी सुखशैलीतिर जान्छौँ हामी। तर त्यो राजनीति अगतिलो भयो भने र त्यो राजनीतिमा पनि भ्रष्ट मान्छेहरू, अगतिलो मान्छेहरू, बदमास मान्छेहरू गयो भने के हुन्छ? राजनीति चाहिँ त्यो डर्टी गेम बन्छ। त्यस कारण राजनीतिलाई फोहोरी गेमबाट चाहिँ साँच्चै नै शुद्ध गेम बनाउनुको लागि, क्लिन गेम बनाउनुको लागि राजनीतिमा चाहिँ आदिवासी जनताहरूको चाहिँ प्रभावकारी भूमिका जरुरी छ, पहुँच जरुरी छ। किनभने आदिवासी जनजातिहरू स्वाभाविक रूपमा इमान्दार छन् तुलनात्मक रूपमा अरूभन्दा, ऊको अरूभन्दा पनि तपाईँको परिश्रमी पनि छ, अरूभन्दा इमान पनि छ, अरूभन्दा पराक्रम पनि छ, परिवारको ज्यान दिन पनि तयार हुन्छ माटोको लागि, देशको लागि, नुनको लागि त ऊ ज्यान दिन तयार भएर संसार कौलिएको चाहिँ नेपालका चाहिँ गुरुङ चाहिँ मगरहरू आफ्नो मुलुकको लागि चाहिँ उसले चाहिँ के अरे ज्यान जोगाउने कुरामा सबभन्दा विश्वास उसैसँग गर्न सकिन्छ। त्यसैले त सायद पृथ्वीनारायण शाहले आफ्नो राज्यको एकीकरणमा गुरुङ र मगरलाई चाहिँ प्रयोग गर्यो। गुरुङ र मगरको चाहिँ त्यो इमान्दारिताले, उनीहरूको पराक्रमले पृथ्वीनारायण शाहले धेरै लडाइँ जिते। त्यस कारण त्यही बेलादेखि पृथ्वीनारायण शाहको पालादेखि नै गुरुङहरूको चाहिँ छुट्टै पल्टन, नेपाली पल्टन राखिएको, कालीबहादुर पल्टन भनेर। किन राख्यो काली पल्टन? गुरुङहरूको राष्ट्रको एकीकरणमा गुरुङहरूको भूमिकालाई त्यो बेलाको राज्यले सम्मान गरेर हामीलाई ठुलो ठुलो मान्छे पो बनाएन त, गुरुङले ठुलो ठुलो वीरता पो पाएन त, पूर्वतिर अलिअलि वीरता त पायो होइन। आदिवासीहरूको ठाउँमा चाहिँ दखल गर्दै सबै चाहिँ तपाईँको राजाले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ तपाईँको जागिर भनेका के, पहिले चाहिँ जागिर भनेका के, जागिर भनेको अहिले हामी बुझ्छौँ तलब खाने ठाउँ भनेर बुझ्छौँ। जागिर त्यसरी उत्पन्न भएको शब्द होइन त्यो। जागिर भनेको राजा महाराजहरूले आफ्नो सेवा गरेको चाहिँ आफ्नो कारिन्दाहरूलाई, आफ्नो कर्मचारीहरूलाई त्यो सेवा गरे बापत उसले चाहिँ हजारौँ रोपनी जग्गा या एकड जग्गा कहीँ कब्जा गरेर या उसको त मुखैले शासन चल्ने होइन, त्यसले चाहिँ जागिर गरे बापत, उसको सेवा गरे बापत जुन जमिन दिन्थ्यो त्यो जागिर हो।
त्यसको अर्थ अहिले त हामी जागिर भनेर चाहिँ दिन 10 बजे जाने, 5 बजे फर्किने, अनि तपाईँको दिन हाजिरी गर्ने होइन, अनि दिन के अरे महिना मरेपछि तलब बुझ्ने भने बुझ्छौँ जागिर भनेको। पहिलामा चाहिँ युरोपका चाहिँ क्रिस्चियनहरूले दुःख दिए भन्ने जुन कुरा छ नि, नेपालमा चाहिँ हामीले चाहिँ हाम्रो अहिले पनि चाहिँ के हुन्छ, हाम्रो चाहिँ धर्ममाथि, हाम्रो संस्कार संस्कृतिमाथि जुन खालको अतिक्रमण भयो हिजोको दिनमा, आज पनि जुन खालको अतिक्रमण गरिरहेछ, त्यसबाट हामीले आफ्नो चाहिँ संस्कार संस्कृतिलाई बचाउनुपर्छ। त्यस कारणले चाहिँ त्यो बचाउनको लागि उनीहरूसँग हामी चाहिँ झगडा गर्न जाने होइन, हाम्रो आफ्नो थैली बलियो बनाउनु पऱ्यो। पहिला थैली चाहिँ बलियो बनाएपछि मात्रै चाहिँ चोरलाई चाहिँ के अरे दोष लाउन मिल्छ। थैली बलियो नलाउने, यतिकै छोड्ने, अनि चोर त चोरिहाल्छ नि। त्यस कारणले आफ्नो थैली बलियो बनाउनु पर्ने, आफ्नो एकता मजबुत पार्नुपर्ने, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कारको लागि एकताबद्ध भएर लाग्ने, दत्तचित्त भएर लाग्ने, सहयोग गर्छ भने त्यसलाई गर्ने, आफूले चाहिँ के दुःख गरेर कमाएको केही चाहिँ सम्पत्ति चाहिँ हामी च्यारिटीमा दिनु मन लाग्यो भने त्यस्तो संस्थालाई च्यारिटी हाल्ने, अनि त्यो र चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने, नेपाललाई अगाडि बढाउने कुरामा यसको कुराले योगदान दिन सक्छ भन्ने कुरालाई चाहिँ मध्यनजर नै राज्यले पनि पत्याउने ठाउँमा चाहिँ हामी बस्नुपर्छ। राज्यले यिनीहरू साँच्चै नै इमान्दार छन्, साँच्चै नै यिनीहरूले गरिआएपछि यिनीहरूले जिम्मा दियो यिनीहरूले गर्न सक्दछ भन्ने कुरा इमानमा चाहिँ हामीले नाम कमाएकै छौँ। नेपालमा चाहिँ ब्रिटिस पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने सबभन्दा धेरै गुरुङ नै थिए। यद्यपि धेरै जनजातिले पाएका थिए, तर चाहिँ अग्र मोर्चामा रहेर आफ्नो चाहिँ बलिदान दिन तयार, नुनका लागि पनि बलिदान दिने भनेपछि देशको लागि, आफ्नो सन्तानको लागि, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि किन दिँदैन, दिन सक्दछ। तर त्यस्तो वातावरण हामीले चाहिँ बनाऊ। गण्डकी प्रदेश सरकार चाहिँ गण्डकी प्रदेशमा रहेका हामी सबै चाहिँ जात जातिका व्यक्तिहरूलाई हामी सम्मान गर्दै सबैलाई चाहिँ तपाईँ एउटा चाहिँ सम्मानपूर्वक बाँच्ने होइन, आदरपूर्वक आउने, समान अवसर, समान सुरक्षा, समान चाहिँ सम्मान, यो चाहिँ के अरे स्थिति चाहिँ सिर्जना गर्नको लागि गण्डकी प्रदेश सरकार चाहिँ लागिरहेछ। गण्डकी प्रदेश आफै पनि एउटा इन्द्रेणी चाहिँ के अरे प्रदेश हो। यहाँ चाहिँ थुप्रै जात जातिका मान्छेहरू छन्, थुप्रै भाषा बोल्ने मान्छेहरू छन्, थुप्रै धर्म मान्ने मान्छेहरू छन्। राज्यले सबै धर्मलाई चाहिँ समान रूपले हेर्नुपर्छ। विगतमा जस्तो एउटा धर्मलाई मात्रै चाहिँ कोख्याउने, अर्को धर्मलाई चाहिँ तपाईँको चाहिँ पुरै पाखा पार्ने काम चाहिँ अबको सरकारले गर्दैन। त्यस कारणले हामीले पनि त्यही आधारका साथ हेरेका छौँ र खास गरी त्यसमा पनि पछाडि पारिएका, परेका, भेदभावमा परेका, शोषण दमन उत्पीडनमा परेका समुदाय, जाति या त्यस्तो चाहिँ के सम्प्रदायलाई चाहिँ हामी राज्यले विशेष चाहिँ सहयोग आउन सक्छ भन्ने मान्यताका आधारमा गण्डकी प्रदेश सरकार अगाडि बढिरहेको छ। त्यस कारणले हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि केन्द्रीय सरकार या चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार या स्थानीय सरकारहरूले कसरी काम गरिरहेछ, त्यसले चाहिँ के नीति ल्याएको छ, त्यसले कसरी कार्यक्रम र बजेट कसरी छुट्याएको छ भन्ने कुरा हामीले ख्याल गरिराख्नुपर्छ। किनभने त्यो राज्यको सम्पत्ति हो, त्यो तपाईँ हामी सबैको चाहिँ बराबरी हक लाग्छ। तर आजको दिनसम्म म के देख्छु थाहा छ, म मन्त्रालयमा छु, म मन्त्रालयमा चाहिँ बसिरहँदाखेरि चाहिँ हाम्रा चाहिँ आदिवासीहरूले चाहिँ धेरै मेसै पाउँदैन। राज्यले चाहिँ के चाहिँ कार्यक्रम ल्याइरहेछ, कुन चिजमा धेरै खर्च गरिरहेको छ, कुन चिजलाई प्राथमिकता दिइरहेछ, त्यो चिजमा चाहिँ हामीले चाहिँ हात हाल्यो भने के होला भन्ने कुरा चाहिँ उसलाई धेरै थाहा हुँदो रहेछ। किन हामी सुरुदेखि नै एउटा संस्कारमा हुर्क्यौँ, एउटा पाइपमा हिँड्यौँ कि हामी भर्ती हुने चाहिँ जाने, इन्डियन आर्मीमा जाने, ब्रिटिस आर्मीमा जाने, बचेको चाहिँ अलिअलि नेपालमा कालीबाट पल्टनतिर जाने, या त चाहिँ हामी भेडीगोठमै बस्ने, गाउँतिर रमाउने, त्यस्ता रहेछौँ हामी। त्यसले गर्दाखेरि एउटै चाहिँ के अरे फेरोमा काम गरेका हुनाले हामी यो दायाँ बायाँ धेरै चाहिँ उतार चढाव, पूर्व पश्चिम उत्तर दक्षिणका आकाश पातालका सबै कुराहरू हामीलाई मेसो हुँदो रहेछ। अब त मेसो नभइकन सुखै छैन तपाईँहरूलाई, मेसो भएन भने हामी पछाडि परिहाल्यो। त्यस कारणले हामी सबै ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ क्षमता योग्यता प्रदर्शन गर्ने। नेपालको आदिवासीहरूलाई चाहिँ सायद योभन्दा अगाडि थिएन, हामीले अहिले धेरै अवसर पाएका छौँ। यी हाम्रो मेरो अगाडि तपाईँहरू चाहिँ अहिले चाहिँ जो चाहिँ अध्यक्ष आउनुभएको छ, दुईजना अध्यक्ष त तपाईँ हाम्रै समुदायका छन्। उनले कमसेकम आफ्नो गाउँमा आफ्नो ठाउँमा केही न केही संस्कार संस्कृति संरक्षणमा त पक्कै पनि योगदान दिन्छ नि। यो बेला तपाईँले चाहिँ माग्नु पऱ्यो, त्यहाँ हाम्रो चाहिँ के अरे इतिहासको संरक्षण गर्नु पऱ्यो, हाम्रो भाषाको संरक्षण गर्नु पऱ्यो, भाषा कक्षाहरू सञ्चालन गर्नु पऱ्यो, योजना दिनु पऱ्यो, अध्यक्षज्यू भन्नु पऱ्यो, मुख्यमन्त्रीलाई भन्नु पऱ्यो, यहाँको स्वास्थ्य मन्त्री शिक्षा मन्त्रीलाई भन्नु पऱ्यो। सबै कुराहरू चाहिँ हामीले राज्यको चाहिँ, किनभने त्यो राज्यमा सबैको अधिकार छ। हामी त हिजोतिर थाहा थिएन पो, हामी चाहिँ अनि यहाँ चाहिँ यहाँको चिज केही नखोज्ने, अनि उता चाहिँ बरु अब चाहिँ तपाईँको कसरी पट्टा चाहिँ सोझ्याउने होला, त्यहीँ दुई चार पैसा कसरी बढ्छ होला, कसरी पारिवारिक पेन्सन ल्याउने होला, पेन्सन चाहिँ क्याम्पबाट चाहिँ औषधिको पोको कसरी पाउँछ होला भन्ने चाहिँ हामी लाग्ने चलन थियो। किनभने हामीलाई चाहिँ नेपाल राज्य कसरी चल्छ भन्ने कुरो हामीलाई चाहिँ धेरै हेक्कै नभएको विषय हो नि। अब चाहिँ हेक्का नभइकन हामी सुख छैन। त्यस कारणले चाहिँ हामी सबै कुरा हेक्का पाउनुपर्छ, गर्नुपर्छ।
यसको लागि पनि म तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सक्रियतापूर्वक लाग्नुहोस्। र अझ मैले धेरै थोरै भावुक भएर पनि गन्थन गरे होला, तर संसारको चाहिँ आदिवासीहरूको आन्दोलनको इतिहास हेर्दाखेरि हामीले बेलैमा थोरै चाहिँ के अरे समय लडेर धेरै अधिकार पायौँ भन्छु मैले चाहिँ। आदिवासीले लडाइँ त कति भयो, अलिअलि चाहिँ भाषण गर्न थालेको 47 48 सालदेखि, त्यसबाट अलिअलि चाहिँ 70 सम्मको चाहिँ बेलामा नेपाल बन्ददेखि लिएर सबैले गरेको, त्यसपछि त्योभन्दा अगाडि हामीले गरेनौँ र पार्टीहरूमा पनि हामीले धेरै छलफल चलाएका छैनौँ। त्यस कारणले अहिले जुन खालको स्थिति सिर्जना भएको छ यो उपयुक्त अवसर हो। यसलाई हामीले चाहिँ आफ्नो चाहिँ पक्षमा पार्नको लागि हामी लाग्नुपर्छ। गण्डकी प्रदेश सरकारले चाहिँ गण्डकी प्रदेशमा चाहिँ के के गर्नुपर्छ, तपाईँहरूको मनमा कता कता चिसो पनि होला, यो संसारको सबै कुरा पनि ठाउँ पनि घुमेको, तर यहाँ मुख्यमन्त्री भएको हामी तपाईँहरूले मागेको तपाईँहरू नदिएको भन्ने तपाईँहरूको मनमा छ होला नि, होइन? तर कुरो के छ भनेदेखि यो हामीले मैले चाहिँ भनेको थिएँ, हाम्रो चाहिँ के अरे कमसेकम तराईमा चाहिँ भाषाको आधारमा 8-5वटा प्रान्त बनाऊ, मध्ये माथि चाहिँ पहाडमा चाहिँ तपाईँको हामी आदिवासीहरू थियौँ 6-7वटा ग्रुप होइन, लिम्बूहरू, राई या सुनवारहरू या तामाङ, नेवार, गुरुङ, मगर, उता माथि जाँदाखेरि खसहरू आदिवासी हुन्। त्यस कारणले यो चाहिँ आधारमा चाहिँ गर्दाखेरि, पहिचानको आधारमा गर्दाखेरि उनीहरूको थातथलो पनि मिल्ने, भूगोल पनि मिल्ने, भाषिक चाहिँ के अरे सघनताको क्षेत्र, सांस्कृतिक सघनताको क्षेत्र पनि मिल्ने। पहाडमा चाहिँ तपाईँको हामीले माथि उताको एउटा बनायो भने पहाडमा चाहिँ 6-7वटा, तराईमा 5वटा जति गऱ्यौँ भने उपयुक्त हुन्छ होला भनेर हामीले आन्दोलन पनि गरेका हो। तर हामी आन्दोलनमा हामीले जे जे भन्यो त्यही पनि हुँदो रहेनछ। पछि हामीले बुझ्दै जाँदाखेरि के भयो भने धेरै चाहिँ बनाउनु चाहिँ सकिँदैन। त्यस कारणले हामीले राई र लिम्बूको एउटा प्रदेश बनाउने भनेर चाहिँ हामी लाग्यौँ। त्यसमा चाहिँ हामीले एक खालको सहमति गऱ्यौँ। त्यस कारणले आज 1 नम्बर प्रदेश बन्यो, तामाङ र चाहिँ नेवारहरूको एउटा प्रदेश बन्यो, 3 नम्बर प्रदेश बन्यो। मगरहरूलाई चाहिँ टुक्राइदियो, मगरहरू कोही के अरे 5मा, कोही चाहिँ 4मा पऱ्यो। गुरुङ र मगरकै भने हो यो, गुरुङको मगरको चाहिँ 4 नम्बर प्रदेश र थारूहरू र मगरहरूले मिसाएर चाहिँ 5 नम्बर प्रदेश र खसहरूको चाहिँ हिसाबले माथि चाहिँ के अरे कर्णाली प्रदेश र 6 नम्बर प्रदेश सुदूरपश्चिम, यसरी चाहिँ। र तल चाहिँ अब खास मधेसीहरूको चाहिँ के अरे दुईवटा भाषा, भोजपुरी भाषा र मैथिली भाषा बोल्नेहरूको एउटै प्रदेश बनाऊ भनेर जनकपुरदेखि धनुषादेखि लिएर यता वीरगन्जसम्म पर्सासम्मको एउटा चाहिँ क्लस्टर बनाएर हामीले त्यो ठाउँमा जानु पर्यो। हामीले आफ्नो नीति बनाइरहँदाखेरि आफ्नो चाहिँ के अरे कारवाही नभइकन या चाहिँ मान्छेले नभइकन राम्रो चाहिँ चलायो, गण्डकी प्रदेशलाई राम्रो अगाडि बढायो, 7वटा प्रदेशभन्दा राम्रो गर्यो भन्ने चाहिँ भयो भने हामी सबैको इज्जत त्यहीँ छ नि। त्यही कामको लागि पनि अरू सबैको साथ समर्थन चाहिन्छ, एकता चाहिन्छ भनेर हामीले एकदम मिलेर गण्डक प्रदेशमा चाहिँ हामीले नामाकरण गरेका छौँ। अब अरू धेरै चाहिँ फसिरहेको छ, अब चाहिँ अहिलेसम्म सकेको छैन, नसकी रात रह्यो अग्र पलायो, रात रह्यो अग्र पलायो, झन् छलफल चाहिँ झन् चाहिँ चर्को चर्को हुँदै अब न चाहिँ तपाईँको लिम्बुवान हुनसक्छ, न चाहिँ किराँत हुनसक्छ, त्यसो हुन सक्दैन। झन् झगडा चाहिँ भएर प्रदेश कमसेकम हाम्रो त हाम्रो पोखरै चाहिँ त्यो प्रदेशको राजधानी भयो। धेरै कुराहरू यहीँ सञ्चालित छन्, हाम्रा धेरै गतिविधिहरू यहीँ छन्, हामीलाई यहाँ यथोचित चाहिँ सम्मान पनि छ। त्यस कारण त्यसलाई चाहिँ बरकरार राखेर अगाडि बढ्न चाहिँ उचित हुन्छ भन्ने ठानेर हामी यो निष्कर्षमा पुगेका छौँ। त्यस कारणले पहिचानको आन्दोलन आज पनि मरेको छैन, पहिचानको आन्दोलन जारी छ। त परिस्थिति मात्रै बदलिया हो, हाम्रो चाहिँ तरिका बदलिया हो, बाटो बदलिया हो, तर हामीले आफ्नो ठाउँमा चाहिँ जानुपर्छ। र म सबै चाहिँ हाम्रो चाहिँ आमा दिदी बहिनीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु भने यसपटक चाहिँ हामीले म मन्त्री हुँदाखेरि 64 साल 65 सालमै त्यो व्यवस्था गरेको हो नयाँ सरकारले। राजा चाहिँ त राजालाई चाहिँ हटाएपछिको सरकारले त्यो चाहिँ व्यवस्था गरेको थियो भनेदेखि लोकसेवा आयोग दिँदाखेरि नेपाल आर्मीमा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा र निजामतीमा र अरू ठाउँमा पनि आदिवासीहरूको चाहिँ कोटा चाहिँ दलितको या चाहिँ तपाईँको मधेसीको गण्डकी प्रदेश सरकारले जम्मा 20 लाख मात्रै, हामी कहाँ पैसा धेरै थिएन, छुट्याएको हो। त्यो चाहिँ के अरे त्यसको रिपोर्ट आइसकेको छ। सायद अहिले यसबाट पनि हामीले कन्टिन्यू गर्ने त भनेको छौँ, कति पर्छ थाहा छैन। केही रकम चाहिँ हामी पनि सहयोग गर्छौँ र तपाईँले यो रकम सङ्कलन गरेर लमजुङमा राम्रो खोइपो बनाउनु पऱ्यो। किनभने लमजुङ चाहिँ तपाईँको गुरुङहरूको आदि थलो आदि थलो भनेर भनिएको छ। र चाहिँ हामीले आफ्नो इज्जत चाहिँ लमजुङको चाहिँ गुरुङहरूले लमजुङको चाहिँ गुरुङहरू इज्जत चाहिँ बचाउनु पर्छ। त्यो इज्जत बचाउनुको लागि चाहिँ खोइपो राम्रो बनाउनु पऱ्यो। त्यसमा गण्डकी प्रदेश सरकारले तपाईँलाई चाहिँ सक्ने सहयोग गर्ने चाहिँ यहाँहरूसँग चाहिँ अनुरोध गर्दै तपाईँहरूले अहिलेसम्म चाहिँ जुन कार्यक्रम भव्यताका साथ सञ्चालन गरिरहनु भएको छ यसको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु र लगत्तै म यहाँबाट चाहिँ बिदा हुन पनि चाहन्छु। धन्यवाद, नमस्ते।